Good morning everyone. आज चाहिँ मैले मेरो प्लान्टबाट भिडियो स्टार्ट गरेँ साथीहरू है। अनि यो प्लान्टको नाम के हो है, हेर्नु न कस्तो राम्रो भएछ कि के रहेछ बुढा प्लान्टको नाम है, कस्तो राम्रो भएछ ल हेर्नु साथीहरू। मेरो प्लान्ट, मैले चाहिँ आज मेरो प्लान्टबाट भिडियो स्टार्ट गरेँ। यो चाहिँ कोपिला लागेको चाहिँ येल्लो कलरको, यो चाहिँ पिङ्क कलरको। ल हेर्नुहोस् यस्तो राम्रो भएछ कि आज। वेदर यहाँ हेर्नु बुढाले लुगा धुनुभएको अरे सिरक्के। यो चाहिँ मेरो नयाँ कपडाहरू मिसिनमा हाल्दैन क्या मैले, हातले धोइदिनु भयो रहेछ बुढाले। यो प्लान्ट चाहिँ धम्पसबाट ल्याएको। यो सानो चाहिँ मैले यो गमलामा रोपेँ, यो चाहिँ अर्को गमलामा रोप्ने भनेर यत्तिकै जमाएर मात्रै राखेको के साथीहरू। यो चाहिँ मैले मुस्ताङबाट लिएर आएको। आज हिमाल खुल्यो थियो होला है बुढा। हिमाल हाम्रो घरबाट टक्क देख्छ नि साथीहरू। ल हेर्नुहोस् माछा पुच्छ्रे। आज बिहान खुल्यो होला क्या अहिले त। यो सिरक चाहिँ बुढाले ल्याउनु भएको है साथीहरू। के अरे ओढ्दा नि तातो हुन्छ अनि त्यसपछि धुन नि सजिलो हुन्छ है। मैले चाहिँ नेपालमा त किनेको छैन एउटा पनि, सबै बुढाले लिएर आउनुभएको मात्रै छ कि। अनि भिजाउँदाखेरि चाहिँ गह्रौँ हुन्छ नि त, अनि त्यही भएको भएर मिसिनमा हाल्दैन कि, हातले धुन्छौँ। अस्ति बुढाले दुइटा धुनुभयो, आज फेरि दुइटा। यहाँ छ मेरो प्लान्ट। म चाहिँ यता छु साथीहरू। अनि मेरो घर पछाडि चाहिँ ल हेर्नु बारी, हाम्रो यहाँ तल मकै रोपेछ है। यता चाहिँ उताको दिदीले रोप्नु भएको मकै यस्तो राम्रो भएको। दिदीहरू त बिहानै काम गरेको भाइ तल, दिदीहरू के मकै खानुभएको जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् मकै, मकै खाने के खानेको हजुर दिदीलाई हुन्छ। ल है बुढा नहुँदा मैले धुन्थेँ फेरि साथीहरू, अब बुढा भएर बुढाले धुनुभएको, नत्र मैले धुन्थेँ सधैँ। बुढा बसेर लुगा धुन गाह्रो भयो मोटाएर, बुढा छैन। आज घर बसेको बेलामा बुढाले के के काम गर्नुहुन्छ म हजुरहरूलाई देखाउँछु है साथीहरू। रेलिङ पुस्ने काम छ अरे बुढा, रेलिङ स्याट्ट पुस्ने रे। चरा आउँछ क्या हाम्रो घर त, झ्याउ लाग्छ मलाई धेरै, त्यही भएर सबै रेलिङभरि यस्तो आची गरेर है यस्तो गर्छ क्या, तल सबै यस्तो गरिदिएको है। त्यही भएर आज सब सफा गर्ने अरे बुढाले। म चाहिँ चिया पकाउँदैछु साथीहरू, मिल्क टी बुढा र मैले खान्छु। अब चाहिँ बुढाले चिया दिन्छु साथीहरू। बुढा लाउनु।
Thank you.
Welcome. Vlog हेर्नुभएको रहेछ क्या साथीहरू बुढाले। यो प्लान्ट पनि के भयो के भयो हेर्नु बुढा। यो चाहिँ मेरो कति वर्ष भयो भने साथीहरू, यो प्लान्ट चाहिँ कोरोनाको टाइममा लिएर आएको मैले। कस्तो राम्रो भएको थियो कि अहिले चाहिँ अलि यस्तो भयो बिचरा। लक्की ब्याम्बो होइन बुढा, यसो न हाम्रो आफ्नो आफ्नो काम हुँदैछ है साथीहरू। ल अभिषेक चाहिँ मिसिनबाट लुगा निकालेर सुकाउँदैछ, बुढाले चाहिँ सिरक त्यहाँ पानी तार्दै हुनुहुन्छ। माथि एउटा धोइसक्नु भयो कि नै। म चाहिँ खाना बनाउँदैछु। के अरे यो कसरी सुकाउने? मेरो चोलो सुकाउनलाई यो कसरी सुकाउने? उल्टा उल्टा त छ नि मेरो चोलो के साथीहरू। त्यहाँ हाम्रो भाइहरूको ड्रेसको चोलो यो कसरी सुकाउने भनिदियो के अरे भाइ। त्यसरी होइन बुढी, उल्टो गर न, सुल्टो भयो नि त्यो त।
यसरी।
अँ हो त्यसरी। आफ्नो आफ्नो काम त गर्नु पऱ्यो होइन। खोले साग चिकन बनाउँदैछु, खोले साग भुट्छु अनि टमाटरको अचार बनाउँछु। पदिनाको फेभरेट हो साथीहरू मेरो पदिना। चिकन रेडी भयो साथीहरू है। अनि अब चाहिँ म यहाँ साग भुट्छु, खुर्सानी पड्काएर अनि टमाटरको अचार बनाउने हो कि पदिना राखेर। मेरो काम चाहिँ खाना बनाउने। बुढा र लबिसको काम चाहिँ बुढाले चाहिँ आज चुरोट भन्नुभयो अनि माथि ढलान सफा गर्दै हुनुहुन्छ होला। ढेँडो बनाउने हो कि ढेँडो पापड र कोदो मिक्स गरेर ढेँडो बनाउँछ है। आज चाहिँ ढेँडो खाने। अहिले मासु चाहिँ यस्तो किटको कराईमा बनाएको मनपर्छ कि साथीहरू, किटको कराईमा बनाएको चिकन चाहिँ मेरो फेभरेट। कति राम्रोसँग सुकाएको हेर्नु साथीहरू लबिसले कपडा जान्छ क्या अहिले त बाबाले सिकाएर। त्यो के यहाँ आइज गर्छ है बुढा, लास्ट फोहोर गर्छ क्या, यस्तो गतिलो कुकुर छ यो बुढा। किन कराउनु यस्तो बिचमा ढलानबाट आया अब यस्तो पिट्छु तँलाई। हौले कसलाई मनपर्छ यस्तो मकै बदाम? बुढाको फेभरेट है। कस्तो मिठो छ। यो चाहिँ ल्याएको थिएँ कि साथीहरू ट्राई गर्नलाई, चियासँग खाने बुढाले। ए धुपी ल्याएको थिएँ कि साथीहरू मेरो यत्रै गमलामा, यो ठुलो छ कि गमला, भिडियोमा चाहिँ सानो रहेछ। धुपी यस्तो ठुलो भएको थियो, मऱ्यो है। अनि किन मऱ्यो भनेर गएर भनेको त पानी डेली हाल्नुपर्छ अरे। 2-3 दिन हामी घर नबस्दा पानी हालेन भने मर्छ अरे क्या साथीहरू। हड्डीको मल नै ल्याएको छ बुढा र मैले माटो ल्याएको उता बारीबाट। गमला कति फोहोर रहेछ क्या,
गमला फोहोर रहेछ कि वान पिस रहेछ।
सेतो कलरको, फेरि अरू पिसै नरहेछ, एक पिस मात्रै रहेछ क्या। त्यो मलाई फेरि व्हाइट कलरकै मन पऱ्यो, अनि त्यही भएको भएर फेरि
त्यो धुँदैछ है साथीहरू।
लिएर आएको कि अनि सफा गर्दैछु। त्यो तल तल्लो त त्यति फोहोर छैन, यहाँ माथि मात्रै कति महँगो है गमला नि है। एक पिस मात्रै रहेछ कि फेरि यो मैले पल परेको साथीहरू। मेरो नङ नेल्स हेर्नु न साथी, उक्किएर डुँडो भयो। म आज हिँडेको हिँडे हिँडेको हिँडे भयो, अनि घरै बस्न नपाउने, अनि त्यही भएर आज चाहिँ घर आनन्दले बस्नु मन लागेको कि
के हो त नि धोएको र कालै छ त यो त।
त्यही भएर सुतेँ म त। त्यो भित्र त धुनु पर्दैन, किन धुनु पर्दैन भित्र?
यहाँ त धोएको र साथीहरू हेर्न कालै छ त।
के हुन्छ त, भित्र किन धुनु पर्यो र, काम नपर्छ।
काम गरेपछि त अच्छा गर न भाइ साहब।
अहिले माटो हालेपछि जस्तोको तस्तै हुन्छ।
भयो नि सफा हुन्छ भनेर त भएन नि त, सफा त हुनु पऱ्यो क्या।
आफूले धुने होइन, यहाँ माटो पर्छ भोलि। यहाँ फेरि म यसरी बस्नै सक्दिनँ कि खुट्टा दुख्छ।
पातलो भएर फेरि
पातलो भएर होइन, हामी यहाँ लुगा धुने बानी छैन नि त, अनि यसरी बस्ने भाँडासाँडा धुनु। हड्डीको मल, हड्डीको मल मनपर्छ क्या मलाई, फुलहरू राम्रो हुन्छ। 100 रुपियाँमा ल्याएको जस्तो लाग्थ्यो अस्ति नै, अहिले त 150 रे भाइ, कति महँगो। यो त यहीमा रोपौँ है बुढा, एउटा त है। यो नि उकाएर फालिदिने भनेको माया लाग्यो फेरि, भोलि अब फेरि सर्छ क्या आफै, राम्रो हुन्छ बोरा। त्यति माटोमा हुन्छ बुढा? हुन्न होला बुढा, अझै हाल्नुपर्छ होला माटो त।
ठिकै हुन्छ।
हजुर।
ठिकै हुन्छ, तल तल छान्नुपर्छ।
उसो हुन्छ नि फेरि माटोले खान्छ कि बुढा, अलिकति माटो हाल्नु अझै। त्यहाँ अलिकति माटो हाल्नु अनि बल्ल यो फुल हाल्नु के।
माथि गर्ने भनेको यति? किन?
थोरै भयो त्यो।
धेरै।
हो त्यसरी अँ।
रहेछ।
योमा नि लगाउनु पऱ्यो नि है, योमा चाहिँ यो लगाउने है। हाम्रो घरमा चाहिँ यस्तोवाला छ है, यो चाहिँ हरियो हो तर सेम देखिन्छ। यो चाहिँ के अरे मरुन कलर भन्छ एउटा। मैले बल्ल तल्ल मागेर लिएर आएको कि अस्ति धम्पुसबाट, अस्ट्रेलियन क्याम्प जाने बेलामा उता पथनामा नि थियो है, त्यतातिर चाहिँ मैले माग्न सकिनँ साथीहरू। अनि धम्पुसमा आएर चाहिँ खाना खाएको थियौँ नि त, त्यही मागेको हो। अनि मर्छ भनेर मैले दुइटा लिएर आएको कि, त्यहाँ एउटा त्यहाँ लगाएको छु। बुढाले चाहिँ एउटाले हुन्छ भन्नुभएको थियो है बुढा, माटै पुग्दैन क्या हो। हिजो मैले ल्याउँदा ल्याउँदै त्यो के अरे धुपीको माथि बुढा, धुपीको माथिको भाग के त नि, यो गमलामा कस्तो, यो गमला कति ठुलो छ तर यहाँ चाहिँ सानो देखेको।
यति हाल्यो हुन्छ होला है। ल है।
यी मैले यहाँको हिजो ल्याउँदा ल्याउँदा यहाँ टुप्पो भाँच्यो नि माथि घर चेन गेटमा ठोकेर।
तलको छाडिदिनुपर्छ।
हजुर यसो यसो छाड्दै हुन्थ्यो होला बुढा, झप्प हुन्छ अरे।
तलको छाड।
उता हेर्नु साथीहरू, मेरो छोराले त प्लान्टमा पानी हालेको, आफ्नो आफ्नो काम गर्नु पऱ्यो नि। चप्पल खै भुन्डे,
खोल्यो त खोल्यो।
अझै हाल्नु, अझै हाल्नुपर्छ होला बुढा है।
निकाल न त, निकाल।
यो धुपीमा चाहिँ, धुपीलाई चाहिँ एकदम स्याहार गर्नु पर्दो रहेछ कि, धुपीलाई चाहिँ दिनदिनै पानी हाल्नु पर्दो रहेछ। दिनदिनै पानी हालेन भनेदेखि चाहिँ मर्छ अरे के। त्यो नर्सरीको दाइको पनि कस्तो राम्रो भएको मरेको है बुढा। तिनीहरू एक हप्ता जति गाउँ गएको थियो अरे, अनि काम गर्नेहरू मात्रै थियो अरे के। अन्त त्यो पानीहरू उसो गरेर नमिलेको भएर कस्तो राम्रो, कति 5-6 वर्ष भयो भने चाहिँ त्यो धुपी लगाएको कस्तो राम्रो भएको थियो, मरेको कि बिचरा। ठिकै भयो कि बुढा माटो त है, दुइटा बाल्टीमा ल्याएको त ठिक्क भएर रहेछ। ल बिस्तारै भर्याङको प्लान्टहरूमा नि हाल है सबै पानी हालिसक्यो। तलको तलको के यो चेन गेटको भित्रको।
ल ल ल, काट।
मैले यो चाहिँ छिप्पेको ल्याएर, यो चाहिँ छिप्पेको थियो, ऊ त्यो चाहिँ बिचरा छिप्पे थिएन क्या भाइ, त्यही भएर फेरि हुन्न कि जस्तो लाग्यो के।
सिधा राख न।
ल डन। घरको यताउति कामहरू भ्याएर अनि भर्खर खाना खाएर है, अनि बुढा र म चाहिँ बजारतिर निस्किनु लागेको। अनि बुढाको चाहिँ त्यो पहिला सिलाएको कोट प्यान्ट पोहोर सिलाएको साथीहरू है, अहिले बुढा मोटाएर अनि कोट प्यान्ट त टाइट भएर रहेछ कि। अनि अस्ति देवरको बिहामा जाँदा लगाएको त टाइट भएर रहेछ, त्यति बेला चेकै गरेर नि यत्तिकै लगाएको त टाइट टाइट भएर रहेछ, त्यही भएर त्यो पनि बनाउन दिनु पऱ्यो। अनि बुढालाई चाहिँ एउटा कोट प्यान्ट फेरि नयाँ सिलाएर राखिदिनु पऱ्यो है, अपरझट बिहे पऱ्यो भनेदेखि चाहिँ फेरि ज्या हुन्छ नि त। अब छन त छ, भए पनि फेरि नयाँ लाउन मन लाग्ने है, त्यही भएर बुढाले त पर्दैन भन्नुभएको थियो, मैले फेरि एउटा सिलाएर राखौँ भनेर बुढा र म चाहिँ बजारतिर निस्किन लागेँ। अनि मेरो चाहिँ त्यो नेल्स एउटा उक्किएर क्या साथीहरू, के अरे डुडो भयो क्या, नेल्स उक्किएर कार्टुन भयो। अनि त्यही भएको भएर के अरे म नि त्यहाँ बेन्चकोमा जान्छु, फोन गर्छु है। अब उनीहरू बिजी, प्रायः बिजी नै हुन्छ। अब बिजी छैन भने जान्छु र मेरो त्यो नेल्स बनाउनु छ। अनि त्यही भएकोबाट निस्किनु लाग्यौँ बुढा र म। अब हजुरहरूलाई चाहिँ बजार पुगेर भेट्छु है। यहाँ दाइकोमा लिन्छौँ कि हामीले। जाऊँ बुढा, कति भिड हो भाइ, भिड जस्तो छ। नमस्ते दाइ, आरामै हुनुहुन्छ? ल होइन, दाइको पसलमा यस्तो भिड हुन्छ। तिनीहरूले हेरेको नै हेरेको। ओए, ठिकै छ हो र। सन्चै प्रदीप, सन्चै। दाइले उस द्याऊ कोट प्यान्टको कपडा। ब्ल्याकमा लिने भनेको साथीहरू, ब्ल्याकमा देखाऊ।
भन्छु नि।
हाँ?
नि हेर्ने।
अँ, त्यो नि हेरौँ न। यो त्यो प्रिन्टको चाहिँ कति छ नि फेरि? अँ, कति महँगो, कोट पनि किन्नै नसक्ने भयो साथीहरू। 2200 अरे उताको। राम्रो त राम्रै थियो नि है। त्योमा फेरि त्योमा त प्लेन लाउनु पर्छ होला नि प्रदीप।
प्यान्ट चाहिँ यस्तो प्लेनमा लाउने। फेरि प्यान्ट यो हुँदैन नि त। क्रिम कलरको प्यान्ट। यसको चाहिँ माथिल्लो
यसको त माथिल्लो सेडी हुन्छ फेरि।
कति मिटर चाहिन्छ दाइलाई?
कोटको लागि 2 मिटर कस्तो बनाउने अब आजभोलि डबल।
कस्तो चल्यो र? मैले त यस्तो बटन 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 जस्तो वालामा यस्तो नफर्कने, त्यो पहिला सिलाएको जस्तो होइन भनेको।
यस्तो सेरोनी टाइप।
अँ, त्यसको लागि कति चाहिन्छ?
2 मिटरदेखि 2.20 सम्म कोट लाग्यो भने चाहिँ 3 मिटर, 3.25 मिटर लाग्ने हो।
3.25 मिटर राखिन्छ। त्यही हो।
भन्नु न।
के गरिदिनु कि?
ब्ल्याकमा।
सिलाउने कहाँ सिलाउनुहुन्छ त नि?
के सुन्दर दाइकोमा।
सुन्दर दाइले फोन गरेर सोध्न पाए त हुन्थ्यो नि। कति लाग्छ? हामीले त 3.25मा त जति
सोध त फोन गरेर सोध।
तपाईँले चिन्नुभयो है?
अँ, किन नचिन्ने नि, आइसु पहिल्यै सिलाएको छु त। अनि
सोधिन्छ है त एकचोटि।
सिजनको दाइकोमा के पाइन्टको कपडा लियौँ साथीहरू, कोट पाइन्टको। अनि यहाँ सुन्दर दाइको, सुन्दर ट्रेडर्स एन्ड सर्टिङ सुटिङ भनेर यहाँ दाइकोमा सिलाउँछौँ कि फेरि हामीले। त्यही भएर यहाँ आयौँ कि न्यु रोडमा है। कोट पाइन्ट राम्रो सिलाउनुहुन्छ यहाँ दाइले। बुढोले नै हँसाइदिनुहुन्छ दाइ। नमस्ते दाइ, आरामै हुनुहुन्छ? भाइलाई पोहोर सिलाएको कोट अहिले टाइट भयो, अब के गर्ने? यहाँ अर्को ल्याएको छु मैले कालो ब्ल्याकमा, अनि त्यो पनि बनाउनु पऱ्यो दाइ। यहाँ हाम्रो सुन्दर दाइकोमा राम्रो सिलाउनुहुन्छ है कोट प्यान्ट। मेरो बाबुलाई पनि यहीँ सिलाउँछ ड्रेसहरू। न्यु रोडमा। मेरो नेल चाहिँ यस्तो भएर साथीहरूलाई हेर्नु उक्केर है। बेन्जीकोमा आयौँ कि हामी फेरि शान्तिनगर चोक। बेन्जी त छैन होला, भेटिन्न कि त्यसलाई। आज छ कि त्यही पनि है। अरू स्टाफहरू त छ। अब बुढा मलाई कुर्न पर्छ भनेर आउनै मान्नुहुन्न क्या साथीहरू। फुल मरेर भाइ बेन्जीले लगाएको त होला नि। माथि जान्छु। टाइम लाग्छ नि त, त्यो बुढा आउनु मान्नुहुन्न कि जबरजस्ती लिएर आएको। बिजी भयो भने फर्केर जानुपर्छ साथीहरू। ओपन। जहिले आउँदा नि बिजी हो कि साथीहरू, गाह्रो छ भेट्नलाई। यहाँ हेर न, मेरो बिजी छ।
त्यो
होइन, सबै बनाउँछु। अहिले चाहिँ मेरो
भनेर यसरी क्रप गरेर राख्छु।
भनेको के?
उहाँको नेल्स टर्नओभर गर्दैछु मैले। गर्ने के?
Rina looks what?
ल, अब फाइनली मेरो नेल्स भ्यायो। कति घन्टा लाग्यो?
3 घन्टा।
3 घन्टा त लाग्यो क्या, दुइटा हातमा गर्दा त।
रिमुभ गऱ्यो। अनि फेरि एकछिन खाजा खाएँ।
रिमुभ गर्दा, खाजा खाँदा, चिया खाँदा त ढिलो भइहाल्यो।
नर्मली 2.5 घन्टा। अझै गफ गरेर, गफ नगरेर छिटो हुन्थ्यो।
7:30 भयो।
गफ गरेपछि फेरि अलिकति आधी घन्टा एक्सटेन्ड हुन्छ फेरि टाइम। फेरि गफ हान्नु त हाँस्दा बस्छ फेरि।
हामी फेरि हाँसौँ कि धेरै भेटेपछि।
हँसाउने मान्छे हुनुहुन्छ फेरि।
उता बुढो चाहिँ वेटिङ।
वेटिङ। गर्दा घन्टा वेट गर्नु पर्छ।
ल, दाहिने हातमा चाहिँ अलिक छोटो बनाएको क्या, गाह्रो हुने भएर।
फोटो सेसन नै गर्नुपर्छ होला एकछिन। फोटो।
फाइनली यस्तो भयो मेरो नेल्स। हजुर पनि आउनु है बेन्जुको स्टुडियोमा। ल, यस्तो मात्र भएछ है। ए, ढिलो आएर पनि हो हुन त है।